तपाईं जस्तो हुनुहुन्छ नि, तपाईंको बच्चाले तपाईंको अनुकरण गर्ने हो। तपाईं आफू चाहिँ मोबाइलमा अश्लील भिडियोहरू पनि हेर्न पाउने, मोबाइलमा काटमार पनि हेर्न पाउने, भाइलेन्ट पनि हेर्न पाउने, हिंसा पनि हेर्न पाउने, अनि तपाईंको बच्चाले हेर्न नपाउने। तपाईं जस्तो हुनुहुन्छ नि, तपाईंको बच्चाले तपाईंको अनुकरण गर्ने हो। तर हामी एउटा कागजको खेसरामा हाम्रा छोराछोरीको सफलता खोज्छौँ, व्यवहारमा खोज्दैनौँ। तपाईंका छोराछोरीले घरका ठुला बडालाई सम्मान गर्छ कि गर्दैन? एउटा ए प्लस ल्याएको तपाईंको छोराछोरीले घरमा पुरी तरकारी बनाउन जान्दछ कि जान्दैन? बालबालिकाहरूलाई पढाउँछौँ, कथाहरू सुनाउँछौँ। म पनि शिक्षाको विद्यार्थी हो। एकजना इन्डियन स्पिकरले भनेको एउटा शब्द सापट लिन चाहन्छु। हामी हाकिम भनेर अथवा अफिसर भनेर पढाउँदाखेरि चाहिँ एकदम टाई सुट लगाएको, चाटचुट परेको, गाडीमा चढेको अफिसर, ह्यान्डसम अफिसरको चित्र बनाउने, त्यसरी पढाउने, त्यसरी चिनाउँछौँ हामी। किसान भन्दाखेरि चाहिँ केही न केहीका कपडा लगाएको दुःख लाग्दो, दया लाग्दो मान्छे देखाइदिने, अनि त्यसको बाउ किसान रहेछ भने त जिन्दगीमा सम्मान नगर्ने हो नि त्यो बच्चाले कहिले। मा गौरवमय इतिहास एउटा राखेको छ। दुईजना विद्यार्थीलाई ए प्लस र 10 जनालाई ए ग्रेडमा उत्तीर्ण गराएर म बेबिलोन विद्यालय व्यवस्थापनलाई बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। तर मेरो कामना अलि अर्कै किसिमको छ। म तपाईहरुको विद्यार्थी संख्या बढेर 500 अथवा 1000 पुगोस् भन्दिनँ। विद्यार्थीको संख्या बढोस् घटोस् त्यो अर्कै विषय हो। तर तपाईंको विद्यालयमा पढेका प्रत्येक विद्यार्थीको व्यवहारमा यस्तो परिवर्तन आओस् कि अभिभावकहरूले भनुन्, वाह, मैले मेरो छोरालाई बेबिलोनमा पढाएर सही डिसिजन गरेछु। तपाईहरुलाई धेरै धेरै शुभकामना छ यसको लागि। अघि जय सरले भनेको एउटा सानो कुरालाई जोड्न चाहन्छु। जय सर त यहाँ हुनुहुन्न, कविराज सर हुनुहुन्छ, मेरो सन्देश पुर्याइदिनु होला। जय सरले पनि, पुष्प सरले पनि, कविराज सरले पनि निजी विद्यालयका कुनै पनि सञ्चालकले कुनै प्रकारको गुनासो गर्नु पर्दैन, कुनै प्रकारको जिज्ञासा राख्नु पर्दैन। म बाजी ठोक्न तयार छु, लेखेर दिन तयार छु। 7 वर्ष वा 10 वर्षमा निजी विद्यालय बन्द गराउने भनेको नेताहरूको भोट ब्याङ्क तान्ने सूत्र मात्रै हो, केही हुनेवाला छैन। किनकि जुन सरकार, जुन मन्त्रीहरू छन् सरकारमा र जुन उच्च पदस्थ कर्मचारीहरू छन् सरकारमा, जुन राजनीतिक नेताहरू छन् राजनीतिको शीर्ष शीर्ष पदमा, ती सबैका छोराछोरीले निजी विद्यालयमा पढेका छन्। आफ्नै छोराछोरी पढ्ने विद्यालयमा कसले ताला लगाउने? निर्मल कमरेड हुनुहुन्छ, मलाई भन्दा बढी उहाँलाई थाहा छ, मैले धेरै भन्नै पर्दैन। त्यसकारण निजी विद्यालयहरू बन्द हुनेवाला छैनन् र सरकारले बन्द गर्न पनि मिल्दैन। किनकि एकातिर निजी विद्यालयमा जहाँ अभिभावकहरूले आफ्नो छाक काटेर, आफ्नो बचत गरेर, आफ्नो परिश्रमको कमाइबाट छोराछोरीलाई पैसा तिरेर अध्ययन अध्यापन गराउँछन् शुल्क तिरेर, त्यहाँ ती विद्यालयहरूले एसएलसीमा ए ग्रेड र ए प्लस ल्याइरहेका छन् र जनताको करबाट तलब खाएका शिक्षकहरू भएका विद्यालयहरू जहाँ निशुल्क पढ्न पाइन्छ, ती विद्यालयहरूले एसईईमा निल खाइरहेका छन्। त्यसकारण निजी विद्यालयहरू बन्द हुनेवाला छैनन्। म सरकारलाई चुनौती दिन चाहन्छु यो मञ्चबाट कि सरकारले यदि 77वटा विद्यालयमा, 77वटा जिल्लामा दुई दुईवटा मात्रै विद्यालय चलाएर बोर्डिङ स्कुलहरूको क्वालिटीमा 77 दुना 154वटा, प्रत्येक जिल्लामा दुई दुईवटा विद्यालय मात्रै यो देशभरिमा चलाएर देखाइदियो भने अनि पत्याउला शिक्षामा समानता आउने रहेछ भनेर। त्यसकारण समानताको गफ हाँकेर मात्रै हुँदैन, समानता गुणस्तरमा हुनुपर्छ। अब आज अभिभावकहरूलाई केही भन्न मन लागेको छ, म थोरै केही कुरा मात्रै बोल्न चाहन्छु। आजभोलि पहिला पहिला हाम्रो घरमा ठुला ठुला मान्छेहरूको अथवा अभिभावकहरूको कसैको आगमन हुँदा हामी भन्थ्यौँ, नानी अङ्कललाई ठुली गर, अङ्कललाई ढोक गर। आजभोलि हामी के भन्छौँ थाहा छ? नानी अङ्कललाई ह्यान्डसेक गर। सेवारो भन्न सिकाउँथ्यौँ हामी हिजो, नमस्ते भन्न सिकाउँथ्यौँ, फ्याफुल्ला भन्न सिकाउँथ्यौँ, तर आज गुड मर्निङ भन्न सिकाउन थालेका छौँ। हाम्रो सभ्यता हामीले हाम्रा बालबालिकाहरूलाई सिकाइरहेका छैनौँ। यसको अर्थ हो हामीले हाम्रो भविष्यसँग खेलबाड गरिरहेका छौँ। अनि एउटा अर्को कुरा, अघि मोबाइलको कुरा गर्दै हुनुहुन्थ्यो, अघि जय सरले चुरोटको कुरा गर्नुभयो, मोबाइलको कुरा गर्नुभयो। तपाईँ आफू चाहिँ मोबाइलमा सबै कुरा हेर्न पाउने, तपाईँ आफू चाहिँ मोबाइलमा अश्लील भिडियोहरू पनि हेर्न पाउने, मोबाइलमा काटमार पनि हेर्न पाउने, भाइलेन्ट पनि हेर्न पाउने, हिंसा पनि हेर्न पाउने, अनि तपाईँको बच्चाले हेर्न नपाउने। मेरो एउटा भाइ छ मेरो घरमा, मेरो छिमेकमा एउटा भाइ छ, सानो भाइ, त्यसलाई आफूले पढ्ने गरेको च्याप्टरको एक लाइन पनि आउँदैन, तर नागिन सिरियलका एक एक क्यारेक्टर याद छन्, एक एक कहानी याद छ, किनकि उसकी आमा दिनैभरि नागिन सिरियलै हेरेर बस्नुहुन्छ, राति पनि उसले त्यही सिरियल हेरेको देखेको छ। तपाईँ जस्तो हुनुहुन्छ नि, तपाईँको बच्चाले तपाईँको अनुकरण गर्ने हो।
विद्यालयबाट सिक्ने 6 घन्टा हो, तर सबभन्दा पहिला बच्चाले सिक्ने त तपाईँबाट हो, तपाईँको अनुकरण गरेर सिक्ने हो। र जस्तो रोपिन्छ त्यस्तै फल पाइन्छ भनेर शास्त्रले भनेको छ। अनि तपाईँ धनियाँको बोट लगाउने अनि कागतीको अचार खान चाहने, कहीँबाट कुरो मिल्छ? त्यसकारणले हामीले यस्तो अनुकरणीय व्यक्तित्वको निर्माण गरौँ कि हाम्रो अनुकरण गरेर हाम्रा बालकहरू सुसभ्य बन्न सकुन्, शिक्षित बन्न सकुन्। पहिला पहिला हाम्रो गाउँतिर एक्सिडेन्ट हुँदा, कुनै मान्छे मर्दा, कुनै मान्छेको दुर्घटना हुँदा अथवा बिरामी हुँदा गाउँभरि चर्चा चल्थ्यो। एउटा लास घर वरिपरिबाट ल्याइँदैछ भने हामीलाई खाना खान मन लाग्दैन थियो, हो कि होइन? खाना खान मन लाग्दैन थियो। हामी दिनभरि कुरा गर्थ्यौँ, ओहो त्यो मान्छे त कति असल थियो, बिचराले अकालमा ज्यान गुमायो, दिनभरि गाउँभरि त्यसको चर्चा हुन्थ्यो। आज मान्छे मर्यो भने, दुर्घटनामा पर्यो भने, एक्सिडेन्ट भयो भने हामीलाई त्यो मान्छेपछि प्रति गुनासो प्रकट गर्न होइन, त्यो मान्छेको फोटो खिचेर फेसबुकमा हाल्न चाहिँ हतार हुन्छ, हामी हतारिन्छौँ। अनि हाम्रो बच्चाले त्यही देखेको हुन्छ। एउटा मान्छे गाउँमा मरेको हुन्छ, हामी आफ्नो घरमा आफ्नै तरिकाले रिल्याक्स गरिरहेका हुन्छौँ, त्यो मान्छेको मृत्युप्रति पनि कुनै शोक प्रकट गरिरहेका हुँदैनौँ। हो, पुस्ता दर पुस्ता यस्तै संस्कार चलेर आजभोलि युरोप अमेरिकामा मान्छे मर्दाखेरि रुने मान्छे भाडा तिरेर बोलाउनु पर्छ, मर्निङ क्लब खोलेर, त्यहाँ पुगिसके उनीहरू। र त्यसै कारणले हो कि युरोप अमेरिकाका कतिपय देशहरू यस्ता छन् जहाँ 100 जना मध्ये 10 जना साइको र 10 जना मध्ये 1 जना सुपर साइको हुन्छ। के हामी त्यस्तै समाज चाहन्छौँ? यदि हामी त्यस्तो समाज चाहँदैनौँ भने हाम्रा बालबालिकाहरूलाई हामीले समयमै मार्गदर्शन गर्नु आवश्यक छ। अर्को कुरा म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले पारस खड्कालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ नि सबैले? पारस खड्काको क्लासमा क्लास फर्स्ट को हुन्थ्यो थाहा छ तपाईँलाई? रवि लामिछानेलाई चिन्नुहुन्छ? रवि लामिछानेको क्लासमा क्लास टप को हुन्थ्यो थाहा छ तपाईँलाई? रवि ओडको क्लासमा, रवि ओड नेपाल आइडल भए देशैभरि नाम कमाए, उनको क्लासमा क्लास फर्स्ट अथवा उनको स्कुलमा स्कुल टपर को हुन्थ्यो थाहा छ तपाईँलाई? अनि यति धेरै मान्छेको हामीले शैक्षिक सर्टिफिकेट किन खोजेनौँ कहिले भनेदेखि हाम्रा छोराछोरीहरूको चाहिँ हामी किन सधैँ 95% खोज्ने? शैक्षिक सर्टिफिकेटले योग्यता निर्धारण गर्दैन। नेपाल आइडलको सर्टिफिकेट कसैले खोज्दैन, क्रिकेट क्याप्टेनको सर्टिफिकेट कसैले खोज्दैन। आज जति पनि मान्छेहरू प्रसिद्धिको शिखरमा पुगेका छन्, म एउटा तथ्याङ्क तपाईँलाई सुनाउन चाहन्छु। विश्वका 70% प्रसिद्ध मान्छेहरू स्कुल लेभलमा लद्दु थिए, तिनीहरूको पढाइ राम्रो थिएन। अल्बर्ट आइन्स्टाइन ड्रप आउट थिए। तर हामी एउटा कागजको खेसरामा हाम्रा छोराछोरीको सफलता खोज्छौँ, व्यवहारमा खोज्दैनौँ। तपाईँका छोराछोरीले घरका ठुला बडालाई सम्मान गर्छ कि गर्दैन? एउटा ए प्लस ल्याएको तपाईँको छोराछोरीले घरमा पुरी तरकारी बनाउन जान्दछ कि जान्दैन? खाना बनाउन जान्दछ कि जान्दैन? त्यो हामीले कहिल्यै खोजेका छैनौँ, तर हामीलाई ए प्लस चाहिएको छ, भइगयो ए प्लस ल्यायो। अनि त्यही कुराको परिणामस्वरूप डाक्टर इन्जिनियर पढेका छोराछोरीहरूले बाबा आमालाई आदरसहित वृद्धाश्रममा लगेर मेल्काइदिन्छन् अनि आफू अमेरिकातिर भासिन्छन्। यस्तो खालको समाज बनाउँदैछौँ हामी। मलाई अर्को एउटा कुरा पनि भन्न मन लागेको छ। हामीले छोराछोरीलाई सधैँ ठुलो मान्छे बन भनेर सिकायौँ। बाबु तिमी ठुलो मान्छे बन है। ठुलो मान्छे भनेको सबैले मान्ने मान्छे, घर गाडी भएको, टन्न रुपियाँ पैसा भएको, त्यसैको लागि त हामीले डाक्टर इन्जिनियर बनाउन खोजेको हो नि बच्चालाई। त्यस कारणले तपाईँको त्यो ठुलो मान्छे बन्ने अभिलाषाले के हुन्छ थाहा छ? जब बच्चा इन्जिनियर बन्छ नि, उसले त त्यही घर गाडीको सपना तपाईँबाट देखिरहेको हुन्छ। अनि त्यो घर गाडीको सपनालाई पुरा गर्नको लागि त्यो इन्जिनियर भ्रष्टाचारी बन्छ, जसले कच्चा पुल बनाइदिन्छ देशमा। तपाईँको सपनाको कारणले भ्रष्टाचारी बन्छ तपाईँको बच्चा। तपाईँको बच्चा राष्ट्रको लागि असल बनोस् कि ठुलो बनोस्? हामीले ठुलो मान्छे बन भनेर त सिकायौँ, तर असल मान्छे बन भनेर कहिल्यै सिकाएनौँ। यति कुरा मैले अभिभावकहरूलाई भने। आज अभिभावक दिवसको दिन तितो पिरो नमान्नु होला, किनकि यो बालबालिकाको भविष्यको लागि अत्यन्त जरुरी छ। अब शिक्षक साथीहरूको लागि थोरै केही कुरा भन्न चाहन्छु। हामी बालबालिकाहरूलाई पढाउँछौँ, कथाहरू सुनाउँछौँ। म पनि शिक्षाको विद्यार्थी हो। एकजना इन्डियन स्पिकरले भनेको एउटा शब्द सापट लिन चाहन्छु। हामी हाकिम भनेर अथवा अफिसर भनेर पढाउँदाखेरि चाहिँ एकदम टाई सुट लगाएको, चाट चुट परेको, गाडीमा चढेको अफिसर, ह्यान्डसम अफिसरको चित्र बनाउने, त्यसरी पढाउने, त्यसरी चिनाउँछौँ हामी। किसान भन्दाखेरि चाहिँ केही न केहीका कपडा लगाएको दुःख लाग्दो दया लाग्दो मान्छे देखाइदिने, अनि त्यसको बाउ किसान रहेछ भने त जिन्दगीमा सम्मान नगर्ने हो नि त्यो बच्चाले कहिले। हामीले यो सिकाएनौँ कि सबै पेसाहरू जरुरी छन्। अफिसर हुनको लागि किसान जरुरी छ। कुनै बच्चाले किसान बन्ने लक्ष्य किन राख्दैन भने हामीले किसानलाई अलिकति तुच्छ पेसा जस्तो गरेर उसलाई त्यसरी परिचित गराइदियौँ। हामीले यो सिकाएनौँ कि किसान भएन भने अफिसरले के को चामल खान्छ, त्यो भोकै मर्दैन। तर हामीले किसानको महत्त्व बुझाएनौँ बच्चालाई, मजदुरको महत्त्व बुझाएनौँ। अनि अर्को कुरा, हामी जुन कुरालाई उल्टो भनेर सिकाउँछौँ, सेतो र कालो उल्टो भनेर हामी जब सिकाउँछौँ बच्चालाई, उसले यो बुझ्छ कि सेतो भनेको राम्रो र कालो भनेको नराम्रो। अहिले नेपालमा रङ्गभेदको ठुलो सङ्घर्ष चल्दैछ, तपाईँले सुन्नु पनि भएको होला, समाचारहरूमा हेर्नु पनि भएको होला। त्यो रङ्गभेदको लागि कतै न कतै हाम्रो शिक्षा पनि जिम्मेवार छ, किनभने हामीले बुझाइदिएका छौँ कालो भनेको नराम्रो। यस्ता कुराहरूले गर्दा हाम्रो समाज भ्रष्ट हुँदैछ। हामी कामना गरौँ कि बेबिलोन विद्यालय एउटा यस्तो कोसेढुङ्गा बन्न सकोस् जहाँ बच्चाहरूलाई ठुलो मान्छे होइन असल मान्छे बन्न सिकाइयोस्, जहाँ बच्चाहरूलाई A+ ल्याउन होइन महान मान्छे बन्न सिकाइयोस्, आफ्नो व्यवहार आफूभित्रको प्रतिभालाई चिन्न सिकाइयोस्। किनभने 99 ल्याउने फर्स्ट भयो भन्दैमा 98 ल्याउने नजान्ने होइन, 60 ल्याउने पनि नजान्ने होइन, त्यसले अरू कुनै कुरामा 99 ल्याउनेलाई पिछडाउन सक्छ। अन्तिममा एउटै मात्र कुरा भन्न चाहन्छु अभिभावकहरूलाई, तपाईँको बच्चाले यदि चुपचाप बसिरहन्छ, तपाईँको बच्चा चुपचाप बसिरहन्छ, चकचक पनि गर्दैन, केही पनि गर्दैन, जे जे भन्यो थपक थपक बस्छ, धेरै बोल्दैन भने हामी के भन्छौँ भने यो बच्चा त कति साह्रो भलाद्मी, कति साह्रो ज्ञानी मेरो बच्चा, चकचक पनि गर्दैन, चुपचाप बसिरहन्छ। यदि तपाईँ त्यस्तो सोच्नुहुन्छ भने मैले साइकोलोजीमा पढेको छु कि जुन बच्चाले चकचक गर्दैन, बालसुलभ व्यवहार प्रदर्शन गर्दैन, त्यो बच्चामा साइकोलोजिकल डिसअर्डर हुने ठुलो सम्भावना छ। त्यसकारण यो भलाद्मी भन्ने कन्फ्युजनमा कदापि नफस्नुहोला र बच्चालाई अभिभावक बनेर छडी देखाएर उसलाई चाहिँ गोरुलाई जस्तो सजाय दिएर सिकाउनुभन्दा उसको साथी बन्ने प्रयत्न गर्नुहोला। तपाईँका प्रत्येक बालबालिकाको जीवन सफल होस्, बेबिलोन विद्यालयले उत्तरोत्तर प्रगति गरोस्। धन्यवाद। अन्त्यमा मलाई यहाँ निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु बेबिलोन व्यवस्थापन समितिलाई। धन्यवाद।
धन्यवाद हाम्रो विशिष्ट।